हरि ओम। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्।
नारायणं नमः। हरि ओम, जय श्रीमन्नारायण, ओम नमः शिवाय। स्वस्थानी परमेश्वरी देवी नमो नमः। श्रद्धालु भक्तवृन्द, हामीले हाम्रो शास्त्रलाई वैज्ञानिक रूपमा, वैदिक, सामाजिक, सांस्कृतिक, नैतिक रूपमा विश्लेषण गर्दै आएका छौँ। चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपालबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामीलाई धेरैभन्दा धेरै माया गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। नारायणहिटी चतुर्व्यूह फाउन्डेसनको फेसबुक पेज मार्फत पनि हामीलाई हेर्दै हुनुहुन्छ। यहाँहरूको माया प्रेमले गर्दा हामीलाई प्रकृति र प्राणीको संरक्षण सम्वर्धन गर्ने अझ धेरै ऊर्जा मिलेको छ। हामीलाई धेरै माया गर्नुहोला। साथै हाम्रो अष्टनारायण मिडियाको युट्युब पेजलाई पनि धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। श्रद्धालु भक्तवृन्द, यहाँ 108 को कुरा निस्केको छ। यो 108 भनेको उत्तरायण र दक्षिणायनको बिचमा 108 मिनटको ग्याप हुन्छ, समय हुन्छ। त्यो ग्यापलाई मेन्टेन गर्नको लागि हामीले 108 मालाले जप गर्छौँ, ध्यान गर्छौँ। अर्थात् प्रकृतिलाई अविच्छिन्न पार्नको लागि प्रकृतिबाट बनेको हाम्रो शरीरको शक्तिलाई, तागतलाई, ऊर्जालाई, क्षमतालाई, ध्यानलाई, साधनालाई झन् ऊर्जावान बनाउनको लागि, चार्ज गर्नको लागि हामीले 108 को जाप गर्छौँ। त्यसले गर्दा यहाँ 108मा 100 आफूले खाने र 8 भनेको चाहिँ सन्तानलाई दिने, अर्थात् त्यसले शक्ति प्राप्त हुन्छ भन्ने ज्ञान हो। अब यहाँ आज 25औं अध्यायलाई हामी अगाडि बढाउन गएका छौँ। अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। स्वस्थानीय परमेश्वरीको सबैमा अनुकम्पा रहोस्। आफ्नो शरीर, आफ्नो मन, शरीर, समाज, राष्ट्र, विश्व ब्रह्माण्डलाई समृद्ध बनाउनु हरेक मानवको दायित्व हो। प्रकृति र प्राणीको लागि हामी जन्मेका देवताका अंश, देवता तुल्य नै हौँ। सबैलाई स्वस्थानीय परमेश्वरको जय होस् भन्दै पञ्चविंशोध्याय। हरि ओम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश, फुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरूले थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन पाइएला, नभए रमिता त हेरिएला भनी हात्तीका नगिच अघि पछि हिँड्न लागे। नवराज पनि त्यहाँ पुगेर पछिल्तिर पाटिनेर बसी हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नगिचै गएर फुलको माला लगाइदिई सुवर्णका कलशले अभिषेक गर्नुभयो। त्यो देखेर लोक भन्दछन्, हे लोक हो, यो हात्ती बौलायो, नत्र यस देशमा क्षत्रिय कोही छैनन्, ब्राह्मणलाई अभिषेक गर्नु पर्यो। कसैले भने हात्ती बौलाएको होइन, तिमी नै बौलाएका हो, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि वैश्य भए पनि, ब्राह्मण भए पनि वैश्य भए पनि शूद्र भए पनि उसका तपस्याले राजा हुन पाए, बिना नारायणको अंश र नारायणले नदिई राजा हुन पाइँदैन, चुप लाग भनी बुझाई। अनि पछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाएर आफ्नो कुम्भस्थलमा राखी दरबारमा लिएर गई। गुरु पुरोहितले नाना रङको वस्त्र अलङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरकै राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाए। मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिइबक्सियोस् भनी बिन्ती गरे। त्यो सुनेर नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, बिना मेरी महतारीले नदी अरूका हातको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरका सहरमा बाहिर खरको एउटा झोपडी छ, त्यहाँ गएर गोमा नामकी ब्राह्मणी छिन्, ती मेरी आमा हुन्, चाँडै लिएर आऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार लिएर फौज समेत भएर चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी, हे मुमा महारानी, हजुरका पुत्र नवराज लावण्य देशका राजा भइबक्स्यो, उहाँको म मन्त्री हुँ, हजुरलाई लिन पठाइबक्सेको हो, म यहाँ आएको छु, गहना पोसाक पहिरी राज गरी पाली बक्सियोस् भनेर बिन्ती गरी। त्यो सुनेर गोमाले मनमा आनन्द माने। उनले लाएको गहना वस्त्र पहिरी पाल्कीमा बसी लावण्य देशमा जान निस्किन्। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न पनि कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाएका, कोही खाना लागेको खाना छोडी त्यसै बाहिर हतपताउँदै निस्के। पाल्कीमा बसेर फौज समेत साथमा गई गोमालाई हेरेर, हेर सधैँ अर्काको ढिकी जातो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पाल्कीमा बसेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नगिचमा पुगिन्। नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ नाचगान बाजा बजान गराउँदै सिन्दूर यात्रा गरी दरबारमा लगेर आसनमा बसाई साष्टाङ्ग प्रणाम गरी, हे आमा, हे मेरी आमा, हे जननी, हजुरका तपस्याले हरिहरको कृपाले आज लावण्य देशको म राजा भएँ, हजुर धन्य भई बक्सन्छ, धन्य मेरो भाग्य, धन्य हजुरको तपस्या, अब अभिषेक पनि बक्सियोस् भने। त्यो सुनेर सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिनुभयो। गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती रथ तयार गरी नाचगान गरी बजान गरी फौज समेत देश यात्रा गर्दै दरबारमा सवारी भए। हेर्नुहोस् त, हात्ती अर्थात् त्यसमा भगवानको वास भयो। कुनै पनि पद पाउनुको लागि, चुनाव जित्नको लागि, प्राप्तिको लागि ईश्वरको अंश आवश्यकता छ। ईश्वरको अंश बिना प्राप्त हुँदैन। ईश्वरको अंशको प्राप्तिको लागि तपस्या आवश्यकता पर्छ, साधना आवश्यकता पर्छ। साधनाले शक्ति प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ, अन्तर्ज्ञान प्राप्त हुन्छ। सफलता भनेकै स्वर्ग हो, सफलता भनेकै आनन्द हो, मोक्ष हो। त्यसले गर्दा सफलता प्राप्त गर्नको लागि ईश्वरीय अंश आवश्यक पर्छ, त्यसको लागि साधना आवश्यकता पर्छ भन्ने मूल सन्देश यहाँबाट प्राप्त गर्न सकिन्छ। हो, मोबाइल पनि अफ भए पछाडि, चार्ज गरे पछाडि बल्ल मोबाइल पनि खुल्छ। ऊर्जा हो, ईश्वर भनेको ऊर्जा हो, शक्ति हो, सामर्थ्य हो। त्यसले गर्दा अहिलेको यो डार्क एनर्जी भनेको, यो म्याग्नेटिक एनर्जी भनेको, यो अल्बर्ट आइन्स्टाइनको इक्वेसन थ्योरी एनर्जी सिस्टम भनेको सबै भनेको एटम सिस्टम भनेको सबै भनेको ऊर्जा हो। ऊर्जा भनेको ईश्वर हो। ईश्वरको ऊर्जा प्राप्त गर्नको लागि साधना गर्नुपर्छ, ध्यान गर्नुपर्छ, तपस्या गर्नुपर्छ, सबै प्राप्त हुन्छ। ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां नवराज राजाभिषेको नाम पञ्चविंशोऽध्याय। हरि ओम तत्सत्। परमात्माको ध्यान। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण, सबैले त्यो पूर्ण परब्रह्म परमात्माको ध्यान गरौँ। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। अच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।